नमस्ते साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई एज अ फ्रेसर चाहिँ के के कुरा चाहिँ जानिराख्नुपर्छ र के जान्यो भने चाहिँ तपाईहरुलाई सजिलो हुन्छ त्यसको बारेमा चाहिँ भन्न गइरहेको छु। म चाहिँ सबभन्दा पहिला काम गरेको भनेको चाहिँ हनुमान कन्स्ट्रक्सन भन्ने कम्पनी, जहाँ चाहिँ मेरो घर नजिकै एउटा ठुलो कन्स्ट्रक्सन साइट बनिरहेको थियो। त्यहाँ चाहिँ मैले फर्स्ट दिनमा जाने बित्तिकै चाहिँ त्यहाँको लेआउटहरू गरेँ। लेआउटहरू गरिसकेपछि चाहिँ त्यहाँको अब कति एक्सकाभेसन भयो त्यसको चाहिँ मेजरमेन्टहरू चाहिँ म र मेरो साथी सुभाष भन्ने थियो, दुईजनाले चाहिँ मेजरमेन्ट लियौँ एक्सकाभेसनको क्वान्टिटी। त्यसपछि खनिसकेपछि ग्राउन्डलाई लेभलिङ गरेर चुना लाउने काम भयो। चुना लाउने काम भइसकेपछि सोलिङको लागि खन्ने काम भयो। खन्ने काम भइसकेपछि हामीले सोलिङ र पिसिसी गरिसकेपछि चाहिँ त्यसको मेजरमेन्टहरू लिँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ, एक्ज्याक्ट मेजरमेन्ट लिनु होला, तपाईँको लेन्थ ब्रेथ कति क्वान्टिटी चाहिँ पछि बिल बनाउनलाई काम लाग्छ। र पछि चाहिँ अनि हाम्रो यो रिइन्फोर्समेन्टको काम भयो। रिइन्फोर्समेन्टमा चाहिँ बार बेन्डिङ डिटेलहरू हेरिसकेपछि चाहिँ सबभन्दा पहिला हामीले जाली राख्यौँ। जाली राखिसकेपछि त्यो सेन्टरमा त्यो देखिराख्नु भएको छ स्टिरप्स, त्यसरी सेन्टरमा स्टिरप्स राखिसकेपछि त्यसको माथि चाहिँ अब हामीले हाम्रो कोलुम चाहिँ अपराइट गर्ने भयौँ। त्यही भएर त्यसलाई चाहिँ सेन्टरमा मार्किङ गरेर यसरी कोलुमको अपराइटको काम भइरहेको छ यो। र त्यो काम भइसकेपछि हामीले सबैको चाहिँ हात्तीपाइलेको कामहरू सक्यौँ। र त्यसपछि कन्क्रिटिङ कोलुमको चाहिँ रिइन्फोर्समेन्टको कामहरू। र यो चाहिँ अर्को साइडको काम हो जहाँ चाहिँ टोटल स्टेसनले चाहिँ हाम्रो टोटल उ गर्नु थियो। र यो चाहिँ मेरो साइडको प्लान, यो अर्को प्लान, अर्को बिल्डिङको प्लान। त्यस्तै गरी यो चाहिँ एउटा ठुलो अडिटोरियम हल हो। त्यो चाहिँ एकदम गाह्रो थियो, त्यो हामीलाई टोटल स्टेसनबाट लेआउट गर्नलाई पनि एकदम गाह्रो थियो। देख्न सक्छौँ प्लानै कति कम्प्लेक्स छ त्यसको, त्यही पनि हामीले चाहिँ हार नमानिकन गऱ्यौँ है साथीहरू। र यो चाहिँ हाम्रो अगाडिको बिल्डिङको चाहिँ थोरै झलकहरू। यो सुरुमा चाहिँ मैले धेरै कामहरू चाहिँ एक्सपिरियन्स लिन पाएँ। कन्क्रिटिङ, यो चाहिँ चेयर भयो कामको लागि, र बिल बनाउनको लागि चाहिँ यो क्वान्टिटी क्यालकुलेसनको लागि चाहिँ बिल सब चेक गर्नुपर्ने रहेछ। र यो चाहिँ हाम्रो साइटमा एकचोटि बत्ती गएको बेलामा चाहिँ केटाहरूले जस डेडिकेटेड भएर काम चाँडो गर्नुपर्छ भन्ने सोचले होला, हातैले भए पनि जो 2-3 घन्टा चाहिँ डन्डी काटेर भए पनि यसरी चाहिँ काम गरेको थियो। यो चाहिँ उनीहरूको डेडिकेसनलाई एकदम धेरै मान्नुपर्छ। र गाइज हामीले चाहिँ यहाँबाट पनि धेरै कुरा सिक्न सक्छौँ। अब हार मान्नु भएन, जस्तो काम भयो भने इन्जिनियरिङ भइसकेपछि काम त सुरुमा पाउनलाई चाहिँ एकदम गाह्रो छ है। तर गाह्रो भए पनि अब जे होस् आफूले हार नमान्ने, खोजिराख्ने, खोजिराख्यो भने चाहिँ एक न एक दिन चाहिँ पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। जे होस् नयाँ कुराहरू सिक्नमा चाहिँ आफू जोड दिनु पऱ्यो। मैले पनि सकिसकेपछि अटोक्याड सिकेँ, इट्याब सिकेँ, स्यापहरू जे होस् धेरै जसो युट्युबबाट सिकेँ, धेरै जसो चिजहरू कुनै नआएको चिजहरू साथीकोमा गएर सिकेँ। त्यो चाहिँ सिक्ने काम चाहिँ हजुरहरूले चाहिँ गरिराख्नु होला। र यो चाहिँ हाम्रो साइटको चाहिँ हल्का दुःखको दिन भनौँ न, बत्ती गएको थियो, त्यो भएर चाहिँ यसरी गऱ्यौँ। त्यसपछि चाहिँ त्यहाँ चाहिँ मैले अब टोटल स्टेसनहरू चलाउनदेखि लिएर यो अटो लेभलहरू चलाउने सबै कुरा चाहिँ सिकिसकेको थिएँ, नआएको कुरा हातमा लेखेर। यो चाहिँ हाम्रो ढलान, कोलुम ढलान गर्ने दिन, र यसमा चाहिँ लेभलिङहरू कसरी गर्ने त्यो चाहिँ एक्ज्याक्ट सिकिराख्नु होला, सिक्यो भने धेरै काम लाग्छ। यो चाहिँ हाम्रो साइडको केही झलकहरू एक तला माथि पुगिसकेपछिको राति पनि, राति यो चाहिँ 11:30-12 बजेतिरको ढलान थियो हाम्रो। र यो चाहिँ हाम्रो साइडको सबभन्दा ठुलो स्टिरप्स, यो अडिटोरियम हलवाला साइड मैले देखाएको थिएँ नि हजुरलाई, त्यही अडिटोरियम हलको चाहिँ काम हो। लगभग हाम्रो 108वटा कोलमहरू चाहिँ अब उठाउनु पर्ने थियो। र हामीले हेर्नुहोस् साइडमै खाल्टोमै गएर जाली बुनेर चाहिँ त्यसको कामहरू गरिरहेका छौँ, थियौँ, गरेका थियौँ। एउटै खाल्डोमा 4वटा कोलुमहरू र पुरै कर्भ थियो कि त्यो भएर टोटल स्टेसनबाट मिलाउनु पनि एकदम गाह्रो थियो। यो चाहिँ हामीले अब बिम ढलान गरिसकेपछि फर्माहरू निकालेको, यो टाढाबाट हेरेको अडिटोरियम हलको चाहिँ दृश्यहरू। र यो चाहिँ अर्को एउटा साइडमा चाहिँ ढलानको काम, यो स्लोप ढलानको काम थियो। त्यस्तै गरी यो चाहिँ हाम्रो अब सिल र लिन्टेलको काम, रिइन्फोर्समेन्ट राखेर चाहिँ मजाले गरेका थियौँ। जस काम चाहिँ धेरै सिक्न पायो सुरुको फेजमा मैले। यो वाल लाएको, त्यसपछि त्यस्तै अटो लेभलहरू, यो अडिटोरियम हलमा अटो लेभल चलाउने कसरी त्यो सिक्न पाएँ।
यो चाहिँ हाम्रो बिल्डिङ एउटा चारवटा बिल्डिङ थियो। काम चाहिँ जे होस् सबैतिर एकदम धेरै प्रेसर हुन्थ्यो काम चाहिँ जे होस्। यो चाहिँ अडिटोरियम हलकै भयो। यो चाहिँ त्यो बुट्टाहरूको पनि एकदम एक्ज्याक्ट क्यालकुलेसन चाहिने रहेछ बुट्टाहरू बनाउनको लागि, त्यो अनुसारले गरेर। यो चाहिँ दाछी अप्पाको काम देख्न सक्छौँ, रातो दाछीहरूको काम पनि सिक्न पाएँ मैले दाछी अप्पालाई चाहिँ। र त्यसपछि चाहिँ मैले त्यहाँ छोडेर पुनर्निर्माणमा चाहिँ 2 वर्षको लागि काम गरेको थिएँ। र त्यहाँ हुँदा चाहिँ मैले मेरो इट्याब सिकेँ र म्युनिसिपल ड्रइङहरू चाहिँ कसरी गर्ने र म्युनिसिपालिटीमा चाहिँ ड्रइङहरू बनाउनको लागि के गर्ने, त्यहाँ चाहिँ मैले सम्पूर्ण कुराहरू चाहिँ सिकेको थिएँ। त्यस्तै गरी स्पाइरल स्टेयरकेसहरू पनि कसरी गर्ने, कसरी बनाउने, त्यो चाहिँ मैले अटोक्याड र एक्सेलमा सिकेर चाहिँ साइटमा गएको थिएँ। यो चाहिँ मेरो पुनर्निर्माण जाने बेलामा चाहिँ पहिलो काम हो। त्यहाँ एउटा ड्याम बनाउनु पर्ने थियो। र त्यस्तै गरी यो सोलिङहरू लेआउट गर्ने, ग्याबियन वाल वर्क्स भइहाल्यो र रिटेनिङ वाल वर्क, यिनीहरूको चाहिँ हामीले बिल बनाउनेदेखि लिएर सुरुमा साइटमा गएर इस्टिमेट गर्नेदेखि लिएर बिल बनाउने र त्यस्तै गरी कम्प्लिट मेजरमेन्टहरू, त्यो सबै कुरा चाहिँ सिक्न पाएको थिएँ यो अन्तरालमा। यो चाहिँ हाम्रो डिमोलिसन गर्नुपर्ने बिल्डिङ हो। डिमोलिसन गर्ने बेला बिल कसरी बनाउने त्यो पनि सिक्न पाएँ मैले, त्यो चाहिँ एकदम राम्रो कुरा भयो। जे होस् त्यहाँ पनि मैले 3 वर्षको अन्तरालमा चाहिँ धेरै कुराहरू चाहिँ सिक्न पाएँ। देख्न सक्छौँ युज अफ जियो टेक्सटाइलहरू चाहिँ कसरी युज गर्न सकिन्छ र यो पछि चाहिँ त्यो अनि यो चाहिँ हाम्रो यो बाटोको लागि ढलान गरिरहेको भयो। यो चाहिँ दाछी अप्पाको काम भयो, जुन चाहिँ एकदम गाह्रो छ है। यो चाहिँ एकदम धेरै लापरवाही गर्नु हुँदैन, एकदम धेरै एकुरेसीले गर्नुपर्छ र एकदम एक्सेल मान्छेहरूले मात्र गर्न सक्छन् यो दाछी अप्पाको काम। र यसको बिल बनाउने काम पनि उत्तिकै झन्झटिलो छ। र यो चाहिँ एकदम भिरालो ठाउँमा चाहिँ हाम्रो साथीहरू मिलेर चाहिँ ग्याबियन वाल चाहिँ एकदम केयरफुल्ली लगाएका थियौँ। र त्यसपछि अर्को काम भनेको चाहिँ यो बाटो पिच गर्ने काम थियो। यो चाहिँ म फर्स्ट डे अफ पुनर्निर्माण जाने बित्तिकै चाहिँ भोलिपल्ट म्यामले मलाई चाहिँ जाऊ तिमी अब त्यहाँ बाटोमा पिच भइरहेको छ साइटमा जाऊ भन्नुभएको भएर चाहिँ त्यहाँबाट सिधै म दोस्रो दिनमा चाहिँ साइटमा गएर यसरी यो उनीहरूले बिटुमिनको काम गरिरहेको रहेछ र त्यसकै बिटुमिनको काम हेर्दै बसेको थिएँ मैले। फर्स्ट टाइम गएको थिएँ, जस्तै धेरै कुराहरू सिक्न पाएँ मैले। यो चाहिँ पुरै बिटुमिनलाई तताएर नलेज चाहिँ थियो मसँग पहिले नै, मैले जानुभन्दा अगाडि युट्युबमा रिसर्चहरू गरेर पनि र गुगलमा चाहिँ धेरै रिसर्चहरू गरेर पढेर चाहिँ त्यो ठाउँमा गएको थिएँ। त्यही भएर मलाई नलेज चाहिँ थियो र त्यसलाई चाहिँ लाइभ देखेर चाहिँ धेरै कुराहरू सिक्न पनि पाएँ। यहाँ चाहिँ हाम्रो साथीहरूले पहिले नै गएर चाहिँ यो बाटोमा चाहिँ इस्टिमेट गरेर सबै कामहरू गरिसक्नु भएको रहेछ। म चाहिँ त्यो साइट मात्रै हेर्न गएको थिएँ त्यो दिनमा। फर्स्ट डेमै धेरै कामहरू देख्न पाइयो, सिक्न पाइयो, गर्न पाइयो। यसमा चाहिँ के गर्दो रहेछ भनिसकेपछि बाटोलाई चाहिँ पहिले नै अब प्राइम कोट लाएर एक दुई दिन राखेर त्यसको माथि फेरि ट्याग कोट ढलान गर्ने दिनमा त्यसको माथि चाहिँ ट्याग कोट लाएर अनि त्यसपछि ट्याग कोट लगाएको देख्न सक्नुहुन्छ। त्यो लगाइसकेपछि अनि त्यसको माथि बल्ल यो बिटुमिन यो मसिनो उहरूले चाहिँ अलकत्राहरू चाहिँ राखेर मसिनो एग्रिगेटहरू लगाएर त्यसलाई चाहिँ अघिको त्यो उमा के अरे मिक्सचरमा मजाले घोलेर बिटुमिनसँग घोलेर यसरी लाउँदो रहेछन्। यसरी लाएर चाहिँ टक्क अनि त्यसको माथि चाहिँ रोलरले मजाले रोल गरेर चाहिँ वर्क चाहिँ कम्प्लिसन गर्ने रहेछ। हाम्रो चाहिँ कम्प्लिसन गर्ने काम थियो। र यो हुँदाहुँदै अब एउटा साइडमा चाहिँ त्यहाँको कोलम बिग्रेको थियो र कोलम बिग्रिसकेपछि चाहिँ मैले त्यहाँ चाहिँ ग्राउटिङको काम पनि सिक्ने मौका पाएँ। र यो ग्राउटिङ चाहिँ कसरी गर्दो रहेछ, के के केमिकलहरू राख्नुपर्ने रहेछ त्यो चाहिँ सिकेँ। यसकोमा चाहिँ मैले डिटेल भिडियो चाहिँ तल डिस्क्रिप्सन तल मैले पुरानो भिडियोहरूमा बनाएको छु, कृपया त्यो भिडियो चाहिँ चेक गर्नुहोला। र तपाईँले कहिलेकाहीँ कोलुममा डिफेक्ट भयो भने ग्राउटिङ कसरी गर्ने, त्यसको बारेमा चाहिँ तपाईँले मजाले सिक्न सक्नुहुन्छ। यो चाहिँ एकदम धेरै इन्ट्रेस्टिङ चिज रहेछ। मैले पनि नयाँ काम चाहिँ सिक्न पाएँ, ग्राउटिङ कसरी गर्ने रहेछ, किनकि ग्राउटिङको इम्पोर्टेन्स पनि छ। किनकि सबै ठाउँमा हामीले अब राम्रो काम गर्छु भनेर पनि कहिलेकाहीँ डिफेक्ट हुनसक्छ र त्यो डिफेक्टलाई चाहिँ कसरी मेन्टेन गर्ने भनेर चाहिँ यो ग्राउटिङले चाहिँ कसरी सुधार्ने भनेर चाहिँ उ गर्न सकेँ। यो काम पनि सिक्न पाएँ मैले। तपाईँले चाहिँ यदि यसको बारेमा डिटेल भिडियो हेर्नु मन छ भने चाहिँ कृपया मैले पुरानो भिडियोहरूमा ग्राउटिङ कसरी गर्ने भनेर राखेको छु, त्यो चाहिँ हेर्नु होला। त्यस्तै गरी अब ढलानको कामहरू पनि यो चाहिँ अब एउटा मैले बाहिर काम गर्ने बेलामा चाहिँ लोकल एउटा साइटको चाहिँ ढलानको काम हो। कन्क्रिटिङको डेमा चाहिँ मलाई एक दिन बोलाएर हेरिदिनुहोस् भनेको भएर चाहिँ म गएर हेरिदिएको थिएँ। यो ढलानको काममा चाहिँ एकदम धेरै ध्यान पुर्याउनु पर्छ साथीहरू, किनकि मेन ढलान नै हो। र यसमा चाहिँ मेन बिर्सिन नहुने कुरा भनेको चाहिँ यो पाइपिङहरू एरेन्जमेन्टहरू कसरी राखेको छ, के राखेको छ, किनकि पछि इलेक्ट्रिसिटी छिराउने बेलामा चाहिँ त्यो पाइपमा चाहिँ डिफेक्ट भयो भने कहिलेकाहीँ ढलानै फोड्नुपर्ने समस्या पनि हुन्छ। त्यही भएर त्यसमा चाहिँ एकदम धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यस्तै गरी यो भाइब्रेटरहरू लाउने बेला र कन्क्रिटको ग्रेडहरू, कुन ग्रेड, सपोज तपाईँले M20 use गर्नुभएको छ कि M25 use गर्नुभएको छ, त्यसमा चाहिँ सिमेन्टहरू कुन युज गर्नुभएको छ, सिमेन्टको क्वालिटी, सिमेन्टको डेट, अनि त्यसपछि तपाईँले डन्डीहरू चाहिँ कसरी राखेको छ, डन्डीहरूको बिचमा चाहिँ अब चेयरहरू राखेको छ कि छैन, चेयर पनि एकदम धेरै इम्पोर्टेन्ट कुरा हो। र त्यसको चेयर साथसाथै कन्क्रिट कभरहरू पनि राखेको छ कि छैन, र एग्रिगेटको साइजहरू लङ्गी, फ्ल्याकी, इलोङ्गेटेड कस्तो कस्तो छ, त्यो एग्रिगेटको साइजहरू पनि तपाईँले र तपाईँको स्यान्डको क्वालिटीहरू कस्तो छ त्यो चाहिँ राम्रोसँग चेक गरेर चाहिँ ढलानको काम चाहिँ सुरु गर्नुपर्छ। लगभग 6 देखि 7 घन्टा लागेको थियो यति ढलानको काम सक्नलाई चाहिँ। र कन्क्रिटिङ गरेर ढलान स्ल्याब सकिसकेपछि चाहिँ त्यसको माथिबाट चाहिँ प्लेट भाइब्रेटर भन्ने हुन्छ, प्लेट भाइब्रेटर, त्यो चाहिँ सर तपाईँले चलाइदिनु भयो भने चाहिँ माथिको तपाईँको स्ल्याब सर्फेस चाहिँ एकदम स्मुथ देखिन्छ। र त्यस्तै गरी हामीले क्युरिङ गर्न चाहिँ बिर्सिनु हुँदैन। क्युरिङ चाहिँ लगभग ढलान गरेको 2 दिन जति पछि चाहिँ मजाले माथि क्युरिङ गर्नुपर्छ। चेयर देख्न सक्छौँ हामी। क्युरिङ लगभग 7-8 दिन चाहिँ मजाले त्यो स्ल्याब ढलान गरिसकेपछि पोन्ड जस्तो बनाएर क्युरिङ गर्नुभयो भने बल्ल अनि तपाईँको स्ल्याबले चाहिँ राम्रो स्ट्रेन्थ चाहिँ गेन गर्छ। त्यतिखेर डन्डीको काम म जाने बेलामा चाहिँ डन्डीहरू चाहिँ टाँगिसकेको थियो र डन्डीहरू राखेको स्टाइल, बिममा चाहिँ रिइन्फोर्समेन्टको स्पेसिङहरू यताउति सबै एकदम मजाले नै राम्रोसँगै राखेको थियो। देख्न सक्छौँ यी चेयरहरू राख्नेदेखि लिएर कन्क्रिट कभरहरू र पाइपिङको एरेन्जमेन्टहरू चाहिँ जस मजाले नै गरेको थिएँ र एकदम रमाइलो लागेको थियो यो काम हेर्नलाई पनि मलाई, किनकि एभ्रिथिङ वाज पर्फेक्ट मेरो लागि चाहिँ। अब तपाईँहरूको लागि चाहिँ अब कस्तो हुन सक्छ, मैले चाहिँ आफूले जानेको बुझेको अनुसारले चाहिँ मलाई चाहिँ यो सबै चिज चाहिँ एकदम पर्फेक्ट लागेको थियो, रिइन्फोर्समेन्टदेखि लिएर यताउति सबै एरेन्जमेन्टहरू। र कामदारहरूले सेफ्टीलाई पनि एकदम धेरै ख्याल गरेर गरिरहेका थिए, सेफ्टी बुटहरू लाएर चाहिँ मजाले काम गरिरहेका थिए। त्यही भएर र होइन साथीहरू, अब काम भनेको चाहिँ अब सिकिराख्नुपर्छ, आफूले पाएको बेलामा सिकेर चाहिँ गरिराख्नु भयो भने चाहिँ तपाईँलाई धेरै फाइदाजनक हुनसक्छ। काम पाएन भनेर बस्नुभन्दा काम भइरहेको ठाउँमा जाने, हेर्ने, नयाँ आइडियाहरू गेन गर्ने होइन, गेन गर्ने र आफूले आफूलाई चाहिँ अब कसरी काम गर्न सकिन्छ, पछि इनकेस काम पाएपछि चाहिँ त्यो फिल्डमा गएर चाहिँ आफूले कसरी काम गर्न सकिन्छ त्यो चाहिँ विचार गर्नुहोला। Anyway guys, thanks for watching. तपाईँलाई कस्तो लाग्यो मेरो एक्सपिरियन्स, आफ्नो पनि एक्सपिरियन्स चाहिँ सेयर गर्नुहोला कमेन्टमा। Anyway guys, stay safe and have a good time.